निर्वाचनको समयमा चाहिँ अहिले निर्वाचन कार्यालयले गर्नुपर्ने विषयहरू निर्वाचन आयोगबाट आएका मार्गनिर्देशनका आधारमा चाहिँ अहिले तत्कालीन भएका समसामयिक विषय र हजुरहरूसँग राख्नुपर्ने विषयहरूको विषयमा कुरा गर्छु। तत्कालै भर्खरै हिजो मात्र निर्वाचन आयोगबाट चाहिँ एउटा विज्ञप्ति जारी भएको छ। यहाँ चाहिँ सबै राजनीतिक दलको सदस्यहरू पनि हुनुभएको र उहाँहरूसँग तपाईँहरू किप इन टचमा हुनुभएको कारणले प्रत्येक राजनीतिक दलको उम्मेदवारहरूले चाहिँ आफ्नो घोषणापत्र चाहिँ आचार संहिता, निर्वाचन आचार संहिता 2082 को अन्तर्गतमा रहेर फागुनको 3 गतेसम्ममा चाहिँ जिल्ला स्थित उम्मेदवारहरूले जिल्ला निर्वाचन कार्यालयमा र समानुपातिक को घोषणापत्र चाहिँ निर्वाचन आयोगमा चाहिँ बुझाइसक्नुपर्ने भन्ने निर्देशन आएको छ। सोही बमोजिम हजुरहरूले उम्मेदवारहरूलाई पनि खबर गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै निर्वाचन कार्यालयले अहिले चाहिँ मतदाता शिक्षा भनेर कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यसमा चाहिँ प्रत्येक गाउँपालिका स्थानीय तहबाट चाहिँ एकजना स्वयंसेवक अनुगमनकर्ता भनेर अधिकृत तहको कर्मचारीहरू छनौट हुनुभएको छ। उहाँहरूसँग चाहिँ हामीले हिजो सहकार्य गरेर हामीले उहाँहरूलाई अभिमुखीकरण कार्यक्रम गऱ्यौँ। अब प्रत्येक वडाबाट एक एकजना, धेरै वडामा महिला स्वास्थ्य स्वयंसेविका र काहीँ चाहिँ त्यो योग्यता नपुगेको आधारमा बाल विकास सहजकर्ता पनि छनौट हुनुभएको छ होला। उहाँहरू चाहिँ 3 गतेदेखि 17 गतेसम्म चाहिँ सबै टोल टोलमा गएर चाहिँ मतदाता शिक्षाको कार्यक्रम सञ्चालन गर्नुहुँदैछ। त्यसमा चाहिँ हजुरहरूले आवश्यक सहयोग र सहजीकरण गर्ने, गाउँघरमा उपस्थिति गर्ने र उहाँहरूको कार्यक्रममा सहयोग गरिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको कार्यक्रमलाई चाहिँ सफल बनाउन र हजुरहरूको ज्ञान पनि त्यसमा मिसाएर सहजीकरण गरिदिनु हुन सबैजनालाई आग्रह गर्दछु। त्यस्तै निर्वाचनको समयमा चाहिँ निर्वाचन कार्यालयले निर्वाचन आयोगबाट सधैँ चाहिँ त्यो रबर म्याट चाहिँ बिछ्याउने भनेर रबर म्याटको व्यवस्था हुन्थ्यो। यो पटक चाहिँ त्यो रबर म्याटले चाहिँ गर्दा हल्लिएर बदर मतपत्र बढी भयो भन्ने विषयमा चाहिँ र त्यो रबर म्याट चाहिँ नपठाउने र प्रत्येक स्थानीय तहसँग चाहिँ सहजीकरण गरेर मतदानको त्यो छाप गर्ने ठाउँमा चाहिँ प्लेनवाला फर्निचरको व्यवस्था गरिदिन चाहिँ स्थानीय निकायलाई अनुरोध गर्नुहुन भनेर हामीलाई निर्देशन आएको छ। त्यही अनुसार हामीले पत्र चाहिँ प्रत्येक स्थानीय तहलाई गरेका छौँ। त्यसमा पनि मैले अहिले जानकारी गराउने क्रममा चाहिँ प्रत्येक वडाध्यक्षहरू पनि यहीँ हुनुभएको कारणले चाहिँ आफ्नो क्षेत्रभित्र पनि मतदान स्थलमा पर्नेमा चाहिँ आवश्यक प्लेन खालको फर्निचरहरू चाहिँ भए नभएको यकिन गरेर चाहिँ त्यो व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। त्यस्तै अब निर्वाचन कार्यालय चाहिँ सधैँ यहीँ हुन्छ। मैले अलिक पछिको कुरा, अब यो फेरि जमघट फेरि हुन्छ कि हुँदैन, त्यही भएर मैले राखेँ। त्यो निर्वाचन खर्च बुझाउने प्रसङ्गमा चाहिँ विगतका निर्वाचनमा पनि ढिलो भएको र बिचमा जरिवानाका विषयहरू पनि उठेका र सामाजिक सञ्जालमा पनि त्यो विषय चाहिँ भएकाहरूको पनि प्रचार भएको र पहिलेको डकुमेन्ट डाउनलोड भएर जरिवाना नपर्नेहरूको पनि त्यो आएको कारणले चाहिँ मत परिणाम घोषणा भएको 7 दिनभित्र चाहिँ अनिवार्य निर्वाचन खर्च बुझाउनु, मत परिणाम घोषणा भएको 35 दिनभित्र अनिवार्य निर्वाचन खर्च बुझाउन र 7 दिनभित्र चाहिँ सार्वजनिक गर्न चाहिँ त्यो कानुनमा भएको व्यवस्था चाहिँ सोही बमोजिम उम्मेदवारहरू सबैलाई जानकारी गराइदिनु हुन अनुरोध गर्दै।